संविधान सभाको चुनाव सिद्धिएको 4 महिनापछि देशले नयाँ प्रधानमन्त्री पाएको छ। नयाँ सरकारको प्राथमिकताका विषयमा छलफल गर्न आज हामी नेपालगञ्ज आइपुगेका छौँ। आज यो कार्यक्रमका सहभागी अतिथि र अन्य सहभागीहरू नेपालको सरकारले कुन समस्या सबैभन्दा पहिला सम्बोधन गरिदियोस् भन्ने चाहन्छन् त हामी छलफल गर्दैछौँ। नमस्कार, म नारायण श्रेष्ठ। नयाँ सरकारको प्राथमिकताका विषयमा छलफल गर्न आज हामी नेपालगञ्ज आइपुगेका छौँ। हामीसँग यो विषयमा छलफल गर्न यहाँ अगाडि हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल, जो नेपाली राजनीतिका बारेमा स्तम्भ लेख्नुहुन्छ र पुस्तक पनि प्रकाशित छन्। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ व्यवसायी कुश कुमार जोशी, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष। र यो कार्यक्रममा छलफलमा सहभागी हुन झन्डै 50 जना सर्वसाधारण नेपालगञ्ज वरिपरिबाट यहाँ उपस्थित हुनुहुन्छ। गर्मीका बीच, पसिनाको बीचमा पनि निकै उत्साहका साथ यहाँ सहभागी हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा। प्राध्यापक कृष्ण पोखरेल, फरक फरक राजनीतिक दृष्टिकोण बोकेका दलहरू सरकारमा सामेल छन्। तपाईँलाई चाहिँ के लाग्छ कि त्यस्तो भिन्न भिन्नै राजनीतिक दृष्टिकोण बोक्ने दलहरू मिलेर बनेको सरकारले कुनै एउटा साझा कार्यक्रम तयार गर्न सक्छ?
सक्छ भन्नुभन्दा पनि सक्नुपर्छ, किनभनेदेखि विकल्प छैन, जानैपर्छ।
कुश कुमार जोशीजी, तपाईँलाई चाहिँ के लाग्छ यो नयाँ सरकारले उद्योग व्यवसाय फस्टाउनका लागि केही विशेष काम गर्ला?
जुन अहिले देशमा विद्यमान समस्याहरू छन्, नियम कानुन नभएको, सरकार विहीन भएको अवस्थालाई चाहिँ सरकारले सबैभन्दा सुरुमा त्यसलाई चाहिँ मध्यनजर राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, साझा सवालमा आज हामी तीनवटा खण्डमा साझा सवाल तयार पार्नेछौँ। पहिलो खण्डमा हामी खास समस्या के के छन् नेपाली जनताले ठानेको, दोस्रो खण्डमा हामी छलफल गर्नेछौँ ती समस्यालाई सम्बोधन गर्न सरकारले के गर्नेछ, कसरी सम्बोधित हुनेछ, र कार्यक्रमको तेस्रो खण्डमा के साँच्चै ती बाचाहरू, ती चिजहरू पुरा हुनेछन् त। यसरी हामी साझा सवालको आजको कार्यक्रम तयार गर्नेछौँ। कार्यक्रममा अब हामी आम समस्याका बारेमा छलफल गरौँ। नेपालगञ्ज र पश्चिम नेपालको समस्यालाई लिएर हाम्रा संवाददाता मेघराज रसाइलीले तयार पारेको यो सामग्री।
नेपालगञ्जको बीपी चोकमा भेटिएका सर्वसाधारणको विचारमा अहिलेको खास समस्या भनेको सडकको खराब स्थिति हो। यसबाहेक बेरोजगारी, गरिबी र अशिक्षा उनीहरूका प्रमुख समस्या देखिन्छन्। केही महिनाअघि म सुदूरपश्चिमको पहाडी जिल्लाहरू खास गरी डोटी पुगेर त्यहाँको खास समस्या भनिएको सडकको अवस्थाबारे जिज्ञासा राखेको थिएँ। एकजना ट्रक चालक हरि भण्डारी।
अप्ठ्यारो धेरै हुन्छ नि। अब लोड गाडी झुल खायो भने फट्ट पल्टिने डर छ। पानी धेरै आयो भने गाडी फस्यो भने माथिबाट पहिरो आएर गाडीसहित लिएर जान्छ। एक त सडक विभागले पनि त्यति मतलब गर्दैनन् यहाँ। अब 4-5 घन्टादेखि हामी यहाँ लगातार फसिराखेका थियौँ।
कहिले पुल नहुँदा त कहिले वर्षाको कारण सडक भत्कँदा डोटी, अछाम, बाजुरा लगायतका जिल्लामा खाद्य सङ्कट हुने स्थानीयवासी गौरी आउजीको भनाइ छ।
7 दिनसम्म खोलामा रोकिन्छ। डोजर छैन यहाँ, कुनै साधन छैन, कुनै छैन, त्यस्तो व्यवस्था मिलाएको छैनन्। कति मान्छे भोग भोगे पनि यहाँ बसेका छन्। त्यसरी पहाडी गाडी रोकिएछ, कतिको ज्यान पनि गुमिसकेको छ। असर पर्छ खाना लाउनलाई पो असर पर्छ, खानलाई त्यसै खाद्यान्न जान लाग्यो, ट्रकले रोकियो यहाँ।
यस्ता समस्याले गरिब जनताको दैनिक जनजीवनमा चाहिँ कस्तो असर परेको छ त? गिटी कुटिरहेकी स्थानीय माया नेपालीसँग जिज्ञासा राख्दा उनको आक्रोश थाम्नै नसक्ने गरी पोखियो।
हजुर हामीलाई के दिने हो? दिन्न, खालि भन्नु मात्र हो यो। कति कति मान्छे आएछ, विदेशका मान्छे पनि आएर फुटा खसेर अब जना ऊ पनि गरिहाल्यो, हाम्रो केही पनि गरेन।
अब म तपाईँहरूबाट समस्या लिन चाहन्छु। तपाईँहरूलाई लागेको खास समस्या चाहिँ के छ, तपाईँहरूले आफूले भोग्नु भएको?
मेरो नाम सतीश चन्द अग्रवाल हो। म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष, शान्ति सद्भाव समिति बाँकेको संयोजक। सबैभन्दा पहिला शान्ति सुरक्षाको अनुभूति र दण्डहीनताको अन्तको लागि घोषणा हुनुपर्छ र पश्चिम जो सधैँ उपेक्षित थियो, यहाँ तराईदेखि पहाड र हिमालसम्मको सडक यातायातलाई जोड्नुपर्छ।
अरू कोही हुनुहुन्छ? हात उठाउनुहोस्, तपाईँलाई लागेको समस्या के छ?
नमस्ते सबैजनालाई, अस्सलाम वालेकुम। मेरो नाम मोबिना बानु अन्सारी हो, घर यही नेपालगञ्ज 9 बस्छु म। मेरो समस्या नेपालगञ्जमा महिलाहरूको लागि गर्ल्स कलेज नभएर हामी पढ्न नपाउने, हामी इन्डिया जान लागेको छौँ।
सबभन्दा पहिला त्यही समस्या हामीलाई लाग्यो।
तपाईँलाई के अप्ठ्यारो पर्यो अरू खालको शैक्षिक संस्थाहरूमा, स्कुल कलेजहरूमा पढ्दाखेरि चाहिँ?
हामी मुस्लिम भएर हामीलाई धेरै पर्दाको बाध्यता हुन्छ, त्यही भएर हामीलाई गर्ल्स कलेज हुन नै पर्छ।
अर्का कोही हुनुहुन्छ, के समस्या छ तपाईँलाई लागेको चाहिँ?
मूलत देशमा अहिले इमान्दारिताको खाँचो जस्तो देखिएको छ राजनीतिक रूपमा।
तपाईँलाई राजनीतिक अइमानदारिताका कारण कस्तो खालको समस्या परेको छ भनिदिनुहोस् न।
राजनीतिक अइमान्दारिता जहाँ हुन्छ, राजनीतिक अस्थिरता जहाँ हुन्छ, त्यहाँ शान्ति सुरक्षाको स्थिति सुदृढ हुँदैन, देश राजनीतिक रूपबाट अगाडि जाँदैन र देश विकासको प्रक्रियामा नै अगाडि जान सक्दैन।
नमस्कार, यहाँ उपस्थित सबैलाई। मेरो नाम तारा रोकाया, मेरो घर हुम्ला र म नेपालगञ्ज बस्छु। महिलालाई खास समस्या यहाँनिर एउटा रोजगारको समस्या, अर्को कुरो यो दाइजोको समस्या पश्चिमाञ्चलतिर, र सर्वप्रथम त अहिले महिलालाई समस्या महँगी। म चाहिँ
त्यो महँगीले तपाईँलाई कस्तो अप्ठ्यारो पारेको छ?
एकदमै अप्ठ्यारो, जस्तो चाहिँ अहिले अब जो ग्यास बालेर खान नसक्ने महिलाहरू हुनुहुन्छ, दाउरा नपाउने, उहाँहरूलाई मट्टीतेलको ठुलो समस्या छ।
जस्तो
मट्टीतेल पाउँदैन।
तपाईँहरू यहाँ रहनुभएका कसैलाई मट्टीतेलको समस्या छ? हात उठाउनुहोस् त। मट्टीतेलको समस्या भएकोलाई। हामीले सुन्यौँ यहाँ सहभागीहरूबाट फरक खालका विविध खालका समस्याहरू छन्। असुरक्षा छ, बेरोजगारी छ, अभाव छ, शिक्षामा पहुँच छैन, इन्धनको अभाव छ। आजका अतिथि तपाईँहरू खास गरी प्राध्यापक कृष्ण पोखरेल, तपाईँलाई ठिकै लाग्छ उहाँहरूले भन्नुभएको समस्या त्यही नै हो, अझ त्योभन्दा पनि जटिल समस्या अझ अरू छन्?
मुख्य समस्या त नागरिकले जे भोग्यो त्यही समस्या हो मुलुकको, होइन? तर मैले हेर्दाखेरि चाहिँ अहिलेको समस्या भनेको राज्यविहीनताको, यी सबै समस्याहरूको जरो चाहिँ के भने राज्य छ कि छैन त यो मुलुकमा भन्ने समस्या चाहिँ गहिरो रूपमा देखिएको हो। किनभने राज्यको उपस्थिति जहाँ जहाँ हुनुपर्ने हो, शान्ति सुरक्षा छैन त्यहाँ पनि राज्यको उपस्थिति नभएर हो, महँगी छ त्यहाँ पनि राज्यको उपस्थिति नभएर हो, या यातायातको कठिनाइको कुरा आयो त्यहाँ पनि राज्यले जुन दिनुपर्ने हो नि जनतालाई विकास दिने भने कसले हो? राज्यले हो। त्यो आफ्नो दायित्वमा चाहिँ चुकेको छ। त्यसैले यी सबै समस्याहरूको जरो चाहिँ मैले के देखाएको छु भने राज्यको उपस्थितिको अभाव हो, त्यसैबाट सृजित यी सबै समस्याहरू हुन् भन्ने मलाई लाग्छ।
कुशकुमार जोशीजी,
समस्या सबैभन्दा बढी मैले देखेको त सुरक्षा, ल एन्ड अर्डरको कुराहरू हो। अघि पनि यहाँ व्यवसायीले भन्यो दण्डहीनताको अन्त्य हुनु जरुरी छ। सरकारको उपस्थिति छैन। सरकारको संयन्त्र भनेको प्रशासनिक क्षेत्र हो। प्रशासनिक क्षेत्रले सरकारले गर्ने कार्यान्वयन गर्ने पक्षमा कार्यान्वयन गर्न नसक्ने कारणले गर्दा, जवाफदेहिता नभएको, अनुशासन नभएको कारणले गर्दाखेरि यो सम्पूर्ण कुरा मानव सृजित समस्या हो। नेपालमा धेरै कम मात्र यो नेचुरल डिजास्टर हुनसक्छ, भर्खर भइरहेको छ, तर त्योभन्दा बढ्ता चाहिँ मानव सृजित समस्या धेरै छन्, जसलाई सरकारको संयन्त्रले त्यसलाई ठिक गर्नु पर्यो। तर सरकारको संयन्त्र नै ठिक नभएको कारणले गर्दाखेरि सरकारकै समस्या हो। सुरक्षा नभइकन
त्यसमा के सरकारले सुरक्षा दिने बित्तिकै महँगी सट्टै घटिहाल्छ त?
सरकारले सुरक्षा दिएको खण्डमा तपाईँको व्यवसाय बढ्न सक्छ। व्यवसाय बढेको खण्डमा व्यवसायले एउटा प्रतिस्पर्धी क्षमताको विकास गर्न सक्छ। प्रतिस्पर्धी क्षमता विकास गरेको खण्डमा महँगी घट्न सक्छ। र सरकारको संयन्त्रलाई कार्यान्वयन गर्ने पक्ष यदि सबल भएको खण्डमा, प्रतिस्पर्धी भएको खण्डमा महँगी घट्न सक्छ।
प्राध्यापक कृष्ण पोखरेल, तपाईँ चाहिँ के भन्नुहुन्छ, यदि प्राथमिकता क्रम निर्धारण गर्नु पर्यो भने नेपाली जनताले भोगेको अरू समस्याहरू चाहिँ कसरी प्राथमिकता हुन्छ होला?
अनि मैले भनेको त सबैभन्दा बढी नेपाली जनतालाई चाहिएको शान्ति सुरक्षा हो। त्यसै गरी अर्को चाहिएको कुरा भनेको के हो भने महँगीमाथि नियन्त्रण हुनु पर्यो, दैनिक उपभोगका वस्तुहरू जनताले सहज रूपले पाउनु पर्यो, निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ, तर केही अत्यावश्यक सामग्रीहरू जो जनताले पाउनुपर्ने हो, जस्तो हाम्रो छिमेकी मुलुकमा पनि छ, त्यो रियायत दरमा जनताले पाउनुपर्ने। राज्य छ, राज्यले मेरो दैनिक आवश्यकता, मैले बाँच्न पाउने, मैले आफ्नो रोजगार गर्न पाउने, एउटा मानव रूपको रूपमा मैले एउटा विकास गर्न पाउने न्यूनतम आवश्यकता चाहिँ राज्यले मलाई पुरा गर्नुपर्छ भन्ने यो विश्वास चाहिँ राज्यले दिन सक्नुपर्छ।
तपाईँलाई लागेको खास समस्याहरू के के हुन् लेखेर पठाउन सक्नुहुन्छ। यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 5527 713 अनि इमेल ठेगाना हो letters letters@bbcwst.org.np। अबदेखि हामी तपाईँका प्रतिक्रियाहरू पनि कार्यक्रममा समेट्नेछौँ। र अर्को एउटा जानकारी, आउने हप्तादेखि साझा सवाल कान्तिपुर टेलिभिजनमा आइतबार राति 9 बजे हेर्न सक्नुहुनेछ। म फेरि तपाईँहरूकोमा आइपुग्न चाहन्छु।
म विष्णुप्रसाद भूषाल, मेरो पहिलेको घर पर्वत जिल्ला सङ्गरपोखरी, हाल नेपालगञ्ज नगरपालिका वडा नम्बर 2 मा म अहिले बसिरहेको छु। र
हजुर, तपाईँको समस्या के छ?
म वास्तवमा जब यो अहिलेको चाहिँ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजीले नेतृत्व गर्नुभएको पार्टीद्वारा विस्थापित हुँ, माओवादी पीडित हुँ। म 2043 सालदेखि कर्णाली अञ्चलको हुम्ला जिल्लामा निमावि तहको शिक्षकको रूपमा, थाई शिक्षकको रूपमा कार्यरत हुँदाहुँदै र मेरो भाइ भोजराज भूषाल पनि त्यही दरबन्दीमा त्यही विद्यालयमा कार्यरत रहँदा रहँदै राजनीतिक आस्थाको फरकको आधारमा सिआइडी सुराकी लगाएर, सिआइडी सुराकीको आरोप लगाएर यातना दिएर मारियो र चाहिँ हामीले सद्गत गर्ने लास पनि प्राप्त गर्न सकिएन।
बाँकी नागरिकको जुन मुख्य समस्याहरू छन् त्यो समस्यामा तपाईँ जस्तो विस्थापितहरूको समस्या कतिको महत्त्वपूर्ण होला?
सुटेड बुटेड र टाई सेटमा आएर प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीको शपथ खानुभएको छ। यसले कुनै पनि नेपालीको नेपालीपनको र राष्ट्रियताको झगडा गर्ला जस्तो मलाई लाग्दैन।
तपाईँहरू जस्तोलाई के गर्यो भने चाहिँ हुन्छ? एकदम संक्षेपमा जवाफ दिइदिनु होला कृपया, के गरिदिनुपर्छ?
सबभन्दा पहिले म जस्तोलाई भन्दा पनि म जस्तै विस्थापित भएकाहरूलाई जसरी विस्थापित गराएको छ, जुन जुन अवस्थामा थिए त्योभन्दा राम्रो स्थितिमा पुनर्स्थापित गर्नुपर्छ।
अर्का सहभागी
मेरो नाम नन्दलाल वैश्य हो। म उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य हो।
संक्षेपमा भनिदिनुहोस् है।
म एउटा व्यापारी पनि हो। मेरो खास आफ्नै समस्या के छ भने जब आन्दोलन हुन्छ भने त्यो बेला व्यापारीलाई मात्र युज गरिन्छ। हाम्रो सुरक्षा हुनुपर्छ, बन्द हडताल आजदेखि बन्द हुनुपर्छ, यही मेरो चाहिँ धारणा र शान्ति सुरक्षा तुरन्त कायम हुनुपर्छ।
तर एउटा कुरा नि म तपाईँलाई सोधौँ, जुन खालको राजनीतिक शासन व्यवस्था आउँछ, चाहे त्यो प्रजातान्त्रिक होस् वा सक्रिय राजतन्त्र होस्, व्यापारीहरूले त फुलमाला बोकेर जाने त सबभन्दा पहिला व्यापारीहरू थिए नि, याद छ तपाईँलाई?
याद छ के गर्ने, व्यापारी त जानै पर्यो, भोलि फेरि सहयोग चाहिन्छ हामीलाई, भोलि हजुर हामीलाई पालिदिनु पर्यो, हामीलाई रक्षा गरिदिनु पर्यो, हाम्रो माल पठाइदिनु पर्यो, के गर्ने?
सरसर्ती हेर्दाखेरि हामी देखिराखेका छौँ यहाँ केही मुद्दाहरू आएका छन्। म एकपटक प्राध्यापक कृष्ण पोखरेल तपाईँ कहाँ आइपुग्छु। यी मुद्दाहरू तपाईँलाई पनि ठिकै लाग्छ? साँच्चै हो उहाँहरूले उठाउनु भएका ती प्राथमिकताका मुद्दाहरू?
ठिक, किनभने अब नागरिकले आफूले भोगेको पीडा जब अभिव्यक्त गर्दैछ भने त्यसमा बेठिक हुनुपर्ने कुरा केही छैन।
हामी नेपालगञ्जमा यहाँका स्थानीयवासीहरूले भोगिराखेको महत्त्वपूर्ण समस्याहरू के छन् छलफल गरिराखेका छौँ। एकैछिन म यहाँहरूको ध्यान वीरगञ्ज पुर्याउँछु। त्यहाँका बासिन्दाको खास समस्या चाहिँ के छ त? त्यहाँ हाम्रा एकजना सहयोगी सुजित महत हुनुहुन्छ। सुजितजी,
केही वर्षदेखि वीरगञ्जवासीले भोगेको प्रमुख समस्या जीवधनको सुरक्षा नै हो। सुरुका दिनमा सहरका ठूला व्यापारीहरू भारतीय आपराधिक समूहबाट पीडित हुने गरेकोमा तराईमा सशस्त्र समूहहरू जन्मने क्रमसँगै यहाँका सबैजसो पेसा व्यवसायमा रहेका सहरवासीहरू प्रभावित भएका छन्। यसै बारेमा कुरा गर्नको लागि वीरगञ्जका केही सहरवासीहरू अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग कुरा गरौँ।
अहिले प्रमुख समस्या भनेको यहाँ शान्ति सुरक्षा नै हो। विगतमा चाहिँ हामी भारतीय अपराधीहरू पीडित थियौँ। अहिले चाहिँ तराईमा सङ्घर्षरत विभिन्न सशस्त्र समूहबाट हामी पीडित छौँ। अहिले घरमा बस्ने स्थिति छैन, हिँड्ने स्थिति छैन, फ्याक्ट्री जाने स्थिति छैन, सम्पूर्णमा स्थिति एकदम नाजुक छ।
आतङ्कबाट भय त्रासले एकदम कहीँ बम फुटिरहेको छ त कहीँ यो फोनबाट धम्की आइरहेको छ, यदि पैसा दिइनस् भने गोली मारिदिन्छु भनेर, र कहीँ गोली पनि चलिरहेको छ।
विभिन्न भूमिगत समूहको धम्की र त्रासको कारणले गर्दा यहाँ वेल टिचरहरू जुन एजुकेसन प्राप्त गरेर एउटा राम्रो पिएचडी गरेका टिचरहरू भूमिगत समूहहरूको त्यो चन्दा आतङ्कले गर्दाखेरि उहाँहरूले यो वीरगन्जबाट पलायन हुने स्थिति आएको छ र धेरै टिचरहरू पलायन पनि भइसकेका छन्।
हामीले वीरगञ्जवासीको समस्या पनि केही समस्याहरू पनि सुन्यौँ, नेपालगञ्ज, डोटी, देशको विभिन्न ठाउँका समस्याहरू सुन्यौँ र देख्यौँ, हेऱ्यौँ। यहाँनिर के आयो भने केही महत्त्वपूर्ण समस्याहरू असुरक्षा, शिक्षामा पहुँच नहुनु, विकास निर्माणको काम नहुनु, राजनीतिक इमान्दारिता नदेखिनु, सहज आपूर्ति नहुनु, त्यस्तै महँगी बढ्नु, अभाव हुनु, यावत समस्याहरू देखिए। यी यावत समस्याहरूमध्ये तपाईँहरूलाई लागेको सबभन्दा महत्त्वपूर्ण समस्या के हुन सक्छ? जस्तो शान्ति सुरक्षाको विषय कतिको महत्त्वपूर्ण? हात उठाउनुहोस्, तपाईँहरूलाई कतिको महत्त्वपूर्ण लाग्छ शान्ति सुरक्षा? लगभग यो हलमा भएका अधिकांशले शान्ति सुरक्षा सबभन्दा महत्त्वपूर्ण विषय भएको ठान्नु भएको छ। अर्को महत्त्वपूर्ण विषय सहज आपूर्ति, जसका कारण जोडिएको अभाव, त्यो कतिको महत्त्वपूर्ण लाग्छ तपाईँहरूलाई? म देख्दैछु झन्डै 80% सहभागी यो हलमा रहेका 50-60 जना मध्ये 80% सहभागीले आपूर्ति र त्योसँग जोडिएको अभाव पनि अर्को समस्याको रूपमा देखाउनु भएको छ। जुन भौतिक पूर्वाधार निर्माण छ, सडक, यातायात, बिजुली, त्यो चाहिँ कतिको ठुलो समस्या हो? तपाईँहरूलाई कतिको ठुलो समस्या लाग्छ? हात उठाउनु होला। सबभन्दा ठुलो समस्या लाग्छ, हात उठाउनुहोस्। देख्दैछु केही आधाभन्दा बढीले यो पनि एउटा समस्या हो, विकास निर्माण र भौतिक पूर्वाधार नहुनु पनि भनेर भन्दै हुनुहुन्छ। अरू थप्छन् बेरोजगारी। तपाईँहरूलाई लाग्छ कि बेरोजगारी सबभन्दा ठुलो समस्या हो? हात उठाउनुहोस् त। आधाभन्दा कमले मात्रै बेरोजगारी चाहिँ ठुलो समस्या हो भनेर उठाउनु भयो। यो कानुन र सुरक्षा जुन छ नि, यो चाहिँ सबभन्दा ठुलो समस्या जस्तो लाग्यो यहाँ देख्दा, हो कि होइन? कार्यक्रमको दोस्रो खण्डमा चाहिँ हामी सुरक्षा, शान्ति सुरक्षा, बेरोजगारी र महँगी अनि अभाव नियन्त्रण कसरी सम्भव हुन्छ यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
साझा सवालको यो खण्डमा अर्का तेस्रा सहभागी यहाँ आइपुग्नु भएको छ। नेपालगञ्जको स्थानीय निवासी पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसका तर्फबाट संविधान सभा सदस्य पनि हुनुहुन्छ मोहम्मदी सिद्दिकी। यहाँलाई चाहिँ म यतिखेर स्वागत गर्छु साझा सवालमा।
धन्यवाद, धन्यवाद।
अहिलेसम्म हामीले गरेको छलफलबाट तीनवटा महत्त्वपूर्ण समस्याहरू देखिए: शान्ति सुरक्षाको अभाव, महँगी नियन्त्रण र आपूर्तिसँग जोडिएको अर्को अभाव भने तेस्रो समस्या बेरोजगारी। कार्यक्रमको अबको खण्डमा हामी यी समस्याहरू नेपाल सरकारले कसरी सम्बोधन गर्न सक्नेछ, कसरी समाधान हुनेछ, यो विषयमा छलफल गर्नेछौँ। सबैभन्दा अगाडि चाहिँ तेस्रो समस्याको रूपमा जुन देखिएको छ, तपाईँहरूमध्येबाट हामीले हेर्दा देख्यौँ बेरोजगारी तेस्रो महत्त्वपूर्ण समस्या रहेछ। तर सबभन्दा अगाडि छलफल गरौँ अब कसरी समाधान हुन सक्छ बेरोजगारीको जुन समस्या छ त्यो। कुशकुमार जोशी, कसरी समाधान हुन सक्छ?
बेरोजगारी हट्नको लागि उद्योग व्यवसाय चल्न पर्यो। उद्योग व्यवसाय चलेपछि मात्र उद्योग व्यवसायले बेरोजगारीलाई रोजगारी दिन सक्छ। तर उद्योग व्यवसाय चल्नुको लागि तपाईँले सबभन्दा सुरुमा शान्ति सुरक्षा हुनु पर्यो र उद्योग व्यवसायमा पनि एउटा प्रतिस्पर्धी वातावरण बनेको खण्डमा उद्योगहरू व्यवसायहरू राम्रोसँग चल्न सक्छ। प्रतिस्पर्धी बन्नुको लागि कानुन सम्मत न्याय, सरकारले दिने कानुनलाई कार्यान्वयन हुनु पर्यो।
मोहम्मदी सिद्दिकी, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामीले धेरै कुराहरू पार गरेर एउटा नयाँ सरकार ल्याइसकेका छौँ र हाम्रा पूर्ववक्ता साथीले जो भन्नुभएको छ, देशमा हामीलाई उद्योग व्यापारलाई फस्ट्याउनु पर्छ, तर त्यो उद्योग व्यापारका लागि हामीले शान्ति सुरक्षाको अनुभूति नभए उद्योग पनि हुँदैन, उद्योग पनि बढ्नेवाला छैन। किनभने तपाईँले हेर्दै हुनुहुन्छ देशमा जो हाम्रो शान्तिका सुरक्षाका अभाव नै जनताले गरेको छैन, डर र त्रासमा आफ्नो जीवन व्यतीत गरेर।
आफै संविधान सभासद हुनुहुन्छ, कसरी त्यो शान्ति सुरक्षा ल्याउने त? एकदम संक्षेपमा भन्नुहोस् त,
एकदम संक्षिप्तमा भन्दाखेरि यो सम्पूर्ण अब अहिलेको जो पास्ट is past, तर जो नयाँ सरकार अहिले हाम्रो प्रधानमन्त्रीजी आइसक्नुभएछ, उहाँले आफ्नै कुराको लागि जो उहाँले बाचा गर्नुभएछ, शान्ति सुरक्षाका जिम्मेवारी हामी निवारण उहाँको यो सरकारको मूल जिम्मेवारी हो।
के गर्यो भने चाहिँ धेरैले रोजगारी पाउनेछन्?
म जगदीश वैश्य, कसौँदा वैश्य समाजको अध्यक्ष र व्यापारी। यदि चाहिँ राष्ट्रमा शान्ति छान्छ, शान्ति व्यवस्था हुन्छ, कायम हुन्छ, औद्योगिक विकास हुन्छ, उद्योग धन्दा फस्टाउँछ भने बेरोजगारी जुन छ नि अब स्वतः समाप्त हुन जान्छ।
नमस्ते, म शरण कर्माचार्य। र यो बेरोजगारी समस्या समाधान गर्नको लागि सबभन्दा पहिला त राज्यसँग आफ्नो जनताहरू कति बेरोजगार छन् भन्ने कुरोको तथ्याङ्कै छैन। मेरो यति जनताहरू बेरोजगार छन् भन्ने कुरोको तथ्याङ्क राज्यसँग हुनु पर्यो नि। सेमिनार र गोष्ठी गरेर तयार गरेको तथ्याङ्कको आधारमा योजना बनायो भने कसरी बेरोजगारीको समस्या समाधान हुन्छ, यो प्रमुख प्रश्न हो।
प्राध्यापक कृष्ण पोखरेल,
देशभित्र रोजगार कसरी सिर्जना गर्ने भन्दाखेरि त्यो यसै सबैलाई जागिर दिने भनेर राज्यले जागिर दिन पनि नसक्ला, तर के हुनु पर्यो भने उद्योग धन्दा फस्टाउनु पर्यो, बन्द व्यापार बढ्नु पर्यो, मान्छेले कहाँ काम गर्ने, काम गर्ने ठाउँ हुनु पर्यो नि। कामका लागि काम मात्रै त होइन, त्यो कामले उत्पादन बढ्नु पर्यो। उत्पादन बढ्यो भनेदेखि त्यो उत्पादन बढेका चिजहरू सस्तो होलान्, सहज रूपमा जनतालाई आपूर्ति होला, फेरि नयाँ काम आउला, जनताको आय बढ्यो भने उनीहरूको क्रय शक्ति बढ्छ। यसले त बिस्तारै रूपमा के हुन्छ भने चक्रिय रूपमा सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्छ। त्यसैले
हौ यहाँनिर है त कुशजी, मानौ तपाईँ चाहिँ कुनै रोजगार मन्त्रालय सरकारले बनाएर त्यसमा तपाईँ हुनुभयो भने के काम गर्नुहुन्छ ताकि अधिकांश युवाहरूले रोजगारी पाउनेछन्?
अघि सबैजनाले भनिहाल्नु, रोजगार दिनको लागि वास्तवमा उद्योग व्यवसाय सञ्चालन गर्नु जरुरी छ। उद्योग व्यवसायको प्रतिस्पर्धी क्षमता बढाउनु जरुरी छ। उद्योग व्यवसाय प्रतिस्पर्धी क्षमता बढाएपछि मात्र हामी रोजगार दिन सक्छौँ। आफ्नो प्रडक्ट नै बेच्न सकेन भने रोजगार भएको व्यवसाय पनि बन्द हुनसक्छ। त्यसैले अहिले सरकारले उद्योग व्यवसाय सञ्चालन गर्ने यथेष्ट वातावरण बनाउन जरुरी छ र त्यसको लागि अहिले सबैले भन्दै आएको कुरा के हो भने हामीले महसुस गरेको कुरा शान्ति सुरक्षाको अभावमा हामी व्यवसाय चलाउन सक्दैनौँ। उद्योग व्यवसाय र सेवामूलक संस्था जसले रोजगार दिन सक्छ त्यस्तो खालको व्यवसायीहरूलाई प्रबन्धन गर्न सरकारले उचित नियम नीति ल्याउनु जरुरी छ।
अब चाहिँ हामी तपाईँहरूले नै छान्नु भएको, तपाईँहरूले नै चयन गर्नुभएको दोस्रो प्राथमिकताको मुद्दा महँगी नियन्त्रण र सहज आपूर्ति, त्यो व्यवस्था गर्न सरकारले के गर्नुपर्छ, कसरी सम्भव हुनेछ, यो विषयमा तपाईँहरू आफ्नो त्यो कसरी सम्भव हुन सक्छ तपाईँहरू आफ्नो भनाइ राख्नुहोस्।
म विष्णुप्रसाद अधिकारी बर्दिया राजापुरबाट हो। मूलतः कृषि विषयवस्तुलाई मैले अँगाल्न चाहेको अवस्था छ। नेपालमा किसानहरूलाई आजभन्दा 10 वर्ष पूर्व राज्यले पनि मार्यो कुनै रूपले र युद्धमा प्रवेश गरेका उनीहरूले पनि उनलाई चाहिँ हनन गरे। र यसमा के छ भन्नुहुन्छ भनेपछि राम्रो बिउ र राम्रो सिँचाइको सुविधा र उन्नत किसिमको मल बिउ र जलको व्यवस्था गरिदिने हो भनेपछि राज्यले नेपालका किसानहरूले यति क्षमता छ, पाखुरामा यति बल छ कि तिनीहरूले यो राज्य बनाएर देखाइदिन्छन्। धन्यवाद।
एकैछिन विष्णुजी, तपाईँले कृषि सिँचाइ मल बिउमा सरकारले विशेष हेर्नुपर्छ भन्नुभयो, त्यो कृषि सिँचाइ मल बिउमा नेपाल सरकारले लगानी गर्न पैसा चाहिँ कहाँबाट ल्याउने होला?
यो एक मिनट सर, नारायणजी हजुर मोटरसाइकल चढ्नुहुन्छ होला, यदि तपाईँले मोटरसाइकल 50,000को चढ्नुहुन्छ भने एक्स्ट्रा 50,000 तिरेर तपाईँले त्यो मोटरसाइकल लिनुहुन्छ, राज्यले त्यो पैसा लिएको हुन्छ। तर मेरो
तपाईँले भन्नुभयो करबाट बनाउनुपर्छ,
त्यो कर आर्जन राज्यले गर्यो भने त्यो कर कहाँ लगेर राख्यो अनि प्रत्येक वर्ष तपाईँले रेन्यू गराउँदाखेरि पैसा दिनुहुन्छ, त्यो राज्यले कहाँ लगेर खर्च गर्छ?
तपाईँलाई के लाग्छ त्यो पैसा कहाँ जान्छ होला? तपाईँको आफ्नो विचार भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रचना श्रेष्ठ। म जुन तपाईँले क्वेसन गर्नुभयो यो कर कहाँ जान्छ भनेर, त्यसको त हर हिसाब हामीलाई चाहिन्छ, किनकि हामीहरूले कर तिर्छौँ, व्यापारीहरू तिर्छौँ र यातायातले तिर्छ, सबै चिज तिर्छ। त्यो कर जान्छ कहाँ भनेपछि त्यो जान्छ नेता कहाँ।
मोहम्मद सिद्दिकीजी, तपाईँको पार्टी नेपालको इतिहासमा सबभन्दा धेरै सरकारमा भएको पार्टी हो र यतिखेर तपाईँहरू सरकारभन्दा बाहिर रहे पनि तपाईँ सभासद हुनुहुन्छ, उहाँलाई जवाफ दिइदिनुहोस् न, कर कहाँ जान्छ?
कर कहाँ जान्छ उहाँले जो नेतामा डाइरेक्ट भन्नुभएछ, म सम्पूर्ण नेताको जिम्मेवारी लिन पनि सक्दिनँ, तर म आफू स्वयं एउटा पार्टीले जिम्मेवारी दिएको हुनाले म सोसल अडिट आफ्नो गराउन चाहन्छु निकट भविष्यमा। निर्माणका
एउटा कुरा नि, कहाँ जान्छ होला एकदम संक्षेपमा भनिदिँदाखेरि क्या?
विकास निर्माणमा गइरहेछ, चुहावटको लागि अर्कै कुरा विकास भइरहेछ,
कुश कुमार जोशीजी, तपाईँहरू व्यवसायी हुनुहुन्छ, सबभन्दा धेरै कर तिर्ने मध्येको तपाईँहरू पनि पर्नुहुन्छ। उहाँले भन्नुभयो जस्तो विकास निर्माणमै खर्च भयो होला,
निर्माणमा गइरहेछ।
सरकारको बजेट जहिले पनि आर्थिक वर्षमा देखाउँदाखेरि जुन कर उठाइन्छ, राजस्व उठाइन्छ, राजस्वबाट परिचालन प्रशासनिक खर्चमा बढी देखिन्छ। हामी सरकारलाई जहिले पनि के भन्छौँ भने प्रशासनिक खर्चभन्दा बढी डेभलपमेन्ट वर्कमा, विकास निर्माणमा बढी खर्च हुनुपर्छ भन्छौँ र जुन कर उठ्छ त्यो करले नपुगेको कारणले गर्दाखेरि सरकार जहिले पनि लोनमा अथवा चाहिँ विदेशी दातृ संस्थाको सहयोगको आधारमा सरकारको बजेट पुरा हुन्छ भनेपछि कर
जे हो सरकारले उठाएको कर राम्रै काममा खर्च भएको छ भन्ने तपाईँको बुझाइ हो।
सरकारको बजेटको आधारमा त्यो देखिन्छ तर पारदर्शी छैन। त्यसलाई पोलिसी अडिट र सोसियल अडिट हुनु जरुरी छ भन्न चाहन्छौँ।
कृष्ण पोखरेल, मानव तपाईँ चाहिँ आपूर्ति मन्त्री हुनुहुन्छ भने यो आपूर्ति हरेक चिजको सहज उपलब्धता कसरी सम्भव गराउनुहुन्छ होला?
पहिलो त धन्यवाद दिन्छु किन मन्त्री हुनुहुन्छ भन्नुभयो है। तर मलाई के लाग्छ भने यो आपूर्ति सहज गर्ने जहाँसम्म कुरा छ नि, यो सबै कुरा सरकारको इच्छा शक्तिको कुरो सबैभन्दा महत्त्वपूर्ण हो कि जनताको लागि हो यो सरकार भन्ने कुरा उसले व्यवहारमा देखाउनुपर्छ। त्यो इच्छा शक्ति हुनुपर्छ र साथसाथै योजना हुनुपर्छ कि के कारणले आपूर्ति सहज छैन, त्यो आपूर्ति सहज गर्नका लागि के योजना गर्यो भने जहाँसम्म महँगीको कुरा छ उत्पादनको लागतलाई घटाउनु पर्यो, साथसाथै के गर्नु पर्यो भन्दाखेरि नियमन गर्नु पर्यो, रेगुलेट गर्नु पर्यो सरकारले। उद्योगपति, व्यवसायी, व्यापार गर्नेहरूलाई वा उपभोक्ता कहाँ जो पुग्छन् सेवा दिन, तिनका क्रियाकलापहरूको समय सापेक्ष ढङ्गले रेगुलेट गर्नु पर्यो। कहाँ चुहावट छ, कहाँनिर गल्ती छ, ती कुराहरूलाई हेरेर त्यसलाई नियन्त्रण गरेर जानु पर्यो। राज्य आफैले आपूर्ति गर्ने भन्दा पनि उद्योगपति, व्यवसायी, बन्द व्यापारमा लागेकाहरू त्यस्ता संस्थाहरूको माध्यमले गयो भनेदेखि चाहिँ राज्यले चाहिँ निगरानी गर्ने हो।
के भन्न चाहनुहुन्छ एकदम संक्षेपमा भन्नुहोस् ल त।
कर कहाँ जान्छ भनेर चाहिँ भन्ने हो। यहाँ मेरो कुरालाई अन्यथा नलियोस्, नेताजी पनि हुनुहुन्छ, यहाँ कर्मचारीहरू पनि हुनुहोला। सबैको जनजीवनमा भएको कुरो के हो भने उठेको करमा 50% विकासमा जाला र 50% तपाईँको नेता र कर्मचारीको भुँडीमा जान्छ। उदाहरण खोज्नुहुन्छ भने एउटा मानिलिनुहोस् कुनै ठेक्का चाहिँ दिइन्छ, ठेक्का दिए बापत कन्सल्टेन्सी चार्ज भनेर 10% लिइन्छ। कर्मचारीले तलब खाँदैन, किन 10% लिइन्छ?
त्यसो भए नि महँगी होइन, त्योभन्दा पनि भ्रष्टाचार चाहिँ अझ महत्त्वपूर्ण समस्या हो तपाईँको विचारमा?
बिल्कुलै हो, बिल्कुल हो। हेर्नुहोस्, भ्रष्टाचार सबभन्दा ठुलो समस्या अहिले नेपालको हो।
तपाईँहरूबाट छलफलबाट निस्किए अनुसार सबैभन्दा महत्त्वपूर्ण विषय जो नेपाल सरकारले सम्बोधन गर्नुपर्छ शान्ति सुरक्षाको विषय। मोहम्मद सिद्दिकी, तपाईँलाई सोध्न चाहन्छु अगाडि, शान्ति सुरक्षा कसरी ल्याउन सक्छ सरकारले? अब
मैले जुन नेतृत्वमा भएका सरकारलाई मै भन्न चाहन्छु, उहाँबाट नै धेरै, उहाँकै कार्यकर्ताबाट पनि धेरै शान्ति भङ्ग गर्ने काम भएको छ। त्यसलाई उहाँ आफै स्वयं अहिले नेतृत्वमा प्रधानमन्त्री भइसक्नु भएको छ। पक्कै पनि हाम्रो शान्ति सुरक्षा सफलतापूर्वक अगाडि जान्छ भन्ने मैले विश्वास लिएकी छु।
हो प्राध्यापक कृष्ण पोखरेल
सबभन्दा पहिला सरकारले हिजो टुटेको सिस्टमलाई पुनर्बहाली गर्नु पर्यो।
भनेको कुन चाहिँ सिस्टमलाई
सिस्टम जस्तो भनौँ न, प्रहरी प्रशासन चुस्त छैन, दुरुस्त छैन। त्यसै गरिकन सरकारी निकायहरू, गृह प्रशासन जुन ढङ्गले सञ्चालन हुनुपर्ने त्यो छैन। द्वन्द्वले फेरि के गर्छ भने कुनै पनि मुलुक लामो समय द्वन्द्वमा पसिसकेपछि निस्किँदाखेरि त्यहाँ एक नयाँ प्रकारको संस्कृति आउँछ, जसलाई बन्दुक संस्कृति भन्छ। हिजो अस्ति विवाद हुँदाखेरि मान्छे हातले मात्रै लड्थ्यो होला, अब यताउति भयो कि बन्दुक चलाइहाल्छ। र अहिले हामी त्यो देख्छौँ भनेदेखि यी सबै कुराहरूलाई ठिक गर्नको लागि राज्यले आफ्नो हिजोको संयन्त्र जो बिग्रिएको छ त्यसलाई चुस्त दुरुस्त पार्नु पर्यो र केन्द्रीय तहमा इच्छा शक्ति हुनु पर्यो, स्थानीय तहमा आफ्ना निकायहरूलाई परिचालित गर्नु पर्यो र अनि जहाँ कसैले कमी कमजोरी गर्छ त्यसलाई बिना संरक्षण राज्यले कारवाही पनि गर्न सक्नु पर्यो।
तपाईँहरू के भन्नुहुन्छ, कसरी शान्ति सुरक्षा ल्याउन सक्छ सरकारले, कसरी निर्धक्क भएर हिँडडुल गर्ने वातावरण बन्न सक्छ?
म अशोक कर्मचारी। मलाई लाग्छ शान्ति सुरक्षा ल्याउनलाई सबभन्दा पहिला प्रहरी प्रशासनको मनोबल उकास्नुपर्छ। मैले देखेको कुरा के छ भने एउटा चोर समात्यो भने 7वटा पार्टीबाट सिफारिस जान्छ त्यहाँ, यो हाम्रो मान्छे छोडिदियो निर्दोष हो भनेर। हरेक यहाँ प्रहरीका चाहिँ अधिकृतहरूले त्यस्तो किसिमको गुनासो गर्ने गर्छन्। एउटा गुन्डा समात्यो भने हरेक ठुला दलका पार्टीहरूको फोन जान्छ, किनकि चुनावमा प्रयोग गरे हुन्छ त्यो गुन्डालाई। यसरी राजनीतिक संरक्षण, गुन्डागर्दी, बदमास, चोरहरूलाई छ यहाँ। त्यसले गर्दाखेरि जबसम्म राजनीतिक पार्टीहरूले यो कुरालाई सच्याउँदैनन् तबसम्म यहाँ शान्ति सुरक्षा हुँदैन।
अर्का सहभागीको विचार लिन्छु, तपाईँले आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
मेरो नाम अनिता शाह है, म एउटा साधारण महिला हुँ। सबैभन्दा शान्ति सुरक्षाको लागि चाहिँ सबैभन्दा ठुलो कुरो के छ भनेदेखि शान्ति सुरक्षा गर्नको लागि पहिला यो सात दल जुन छन् नि, एउटा श्रीमानले आफ्नो परिवारलाई कन्ट्रोल गरे जस्तै यी सात दलहरू एक हुनु पर्यो।
कसरी एक हुन सक्छन् होला?
सात दल एक हुनु पर्यो। जसरी यिनीहरूले चाहिँ क्रान्ति गरेर खुन बगाएर जनताबाट हामी एक हौँ भनेर राजनीति गरेर यिनीहरूले जनताहरूलाई अन्यलमा पारेर जुन चाहिँ तिनीहरू अहिले कुर्सीमा पुगेका छन्, अहिले जसरी यिनीहरू फुटेछ, जबसम्म यिनीहरू फुट्छन् तबसम्म यो देशमा शान्ति सुरक्षा हुँदैन।
म भोला सिद्दिकी। यो नेपालमा जबसम्म राष्ट्र सहमतिको सरकार हुँदैन तबसम्म शान्ति सुरक्षा हुन सक्दैन, नम्बर एक। दोस्रो कुरो, अहिले नयाँ संविधानको लेखनमा जुन समस्या आइपर्छ त्यसले पनि शान्ति सुरक्षामा नै दखल पुर्याउने मैले विश्वास गरिरहेको छु।
मेरो नाम अजय कुमार टन्डन हो। म नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 17 मा बस्छु। म विद्रोही र राज्यपक्ष दुइटैबाट सताएको मान्छे हुँ। र यो
के भएर सताइनु भएको थियो तपाईँ?
पहिलोचोटि जब इमर्जेन्सी लागू भएको थियो त आर्मीले मलाई लगेर 3 महिनासम्म आर्मी क्याम्पमा राखियो र त्यसपछि जुन छ माओवादीले मेरो पुरा उद्योगै सफा पारिदिएछन् र आज पनि मेरो जग्गा र उद्योग सब पुरा सब कब्जामा छ। उद्योग त अब त्यहाँ छँदै छैन, जग्गा अहिले पुरा कब्जामा छ। यहाँ प्रचण्डजी पनि आउनुभएको थियो, हामीले उहाँलाई पनि सवाल राखेको थियौँ यो यही सभाकक्षमा। त उहाँले प्रचण्डजीले भन्नुभएको थियो म गएर प्रधानमन्त्रीज्यूलाई भन्छु।
के भन्नुभएको थियो त्यतिखेर उहाँले?
अब त आफै प्रधानमन्त्री भइसक्नुभएछ। उहाँले हामीलाई आश्वासन दिएर जानुभएको थियो कि गइसकेपछि हामी तपाईँको समस्या समाधान गराउँला। कि यो देशमा उद्योगलाई लुटाएर, उद्योगलाई सखाप पारेर, उद्योगलाई डिस्टर्ब गरेर के नेपाललाई औद्योगिक राष्ट्र बनाउन सकिन्छ? ठुलोलाई काटेर सानोलाई के ठुलो बनाउन सकिन्छ?
धन्यवाद।
हाँस्नेलाई रुराएर के रुनेलाई हँसाउन सकिन्छ?
हस्,
र मेरो अर्को एउटा के छ भने कि जस्तै हजुरले अहिले सोध्नुभएको तिनटै प्रश्न जुन छ, इम्प्लोइमेन्ट, सोसल सिक्योरिटी र तपाईँको यो महँगी, यो तिनटै छुट्टा छुट्टै छैनन्।
यो आपसमा इन्टर रिलेटेड, कोरिलेटेड र इन्टर रिलेटेड छन्।
मोहम्मद सिद्दिकी, उहाँहरूले जुन विचार राख्नु भएको छ त्यो कुरा यदि सरकारले गर्यो भने सम्भव होला शान्ति सुरक्षा आउन?
मुख्य जिम्मेवारी हाम्रो प्रधानमन्त्रीको छ कि उहाँको पार्टीको तर्फबाट जति कब्जा छ त्यो हाम्रा यो भेगका सम्पूर्ण जनता धेरै पीडित छन्। त्यसकारण
यहीँनिर नि तपाईँलाई म एउटा प्रश्न सोधौँ। तपाईँ यतिखेर सभासद हुनुहुन्छ, मानौँ कि तपाईँ गृहमन्त्री हुनुभयो भने शान्ति सुरक्षा कायम गर्न के गर्नुहुन्छ? तपाईँको पहिलो काम के हुनेछ होला?
यहाँ एकजना हाम्रो सहभागी साथीले भन्नुभएछ हाम्रो सुरक्षा निकायको आत्मबल एकदमै कमजोर भएर गएको छ। यही ठाउँ कुनै चौक खाली छैन जहाँ हाम्रा सुरक्षा कर्मचारीहरू, सुरक्षा भाइहरू मरेको अथवा मारेको हामीले हेरेका छैनौँ। त्यसकारण उहाँलाई आत्मबल बढाउने एकदम जरुरी छ र यो सामाजिक कार्य आत्मबल बढाउनलाई हाम्रो तपाईँले भन्नु म गृहमन्त्री भएको भए सायद हामीले एउटा अभियानै चलाउने थिएँ कि त्यो सामाजिक अभियान, यो राजनीतिक र सामाजिक कुरा छुट्टा छुट्टै होइन।
त्यो आत्मबल चाहिँ कसरी बढ्छ होला?
यदि जनताका अधिकारहरू संरक्षण गर्नु छ भने समाजमा त्यो सद्भाव कायम गर्नेलाई अभियान त गृह मन्त्रालयले पनि चलाउन सक्छ।
कोष कुमार जोशीजी, म तपाईँकोमा आइपुगेँ। सबभन्दा महत्त्वपूर्ण प्राथमिकताको विषय नेपाली जनताले चाहिराखेको हामीले देखेअनुसार चाहिँ शान्ति सुरक्षाको विषय रहेछ। के गर्न सक्छ सरकारले?
अब बन्ने सरकारले जुन कमन मिनिमम प्रोग्राम, साझा न्यूनतम कार्यक्रम ल्याएको छ, त्यो साझा न्यूनतम कार्यक्रममा भएका कुराहरूलाई सम्पूर्ण राजनीतिक दलहरूको सहमति हुन जरुरी छ र त्यो सहमति भएको आधारमा जुन सुरक्षाकर्मीले काम गर्दाखेरि कुनै पनि राजनीतिक दलहरूको हस्तक्षेप नभएको खण्डमा उहाँले मनोबल बढेर काम गर्न सक्छ र सुरक्षा दिन सक्छ।
तर एउटा कुरा नि, अहिलेकै सरकारले पनि, भर्खरै गएको सरकारले तपाईँहरूसँगै जोडिएको सिन्डिकेट प्रथा हटाउनका लागि आदेश नै दिएको थियो, कुनै पनि हालतमा त्यो प्रथा हटाउनु भनेर। तर केही व्यवसायीहरू सामान्यतः ट्रक चालकहरूबाटै फेरि त्यहीँ अप्ठ्यारो भयो भनेर त्यो प्रथा फेरि यतिखेर लागू भइरहेछ, होइन? भनेपछि सरकारले चाहेर पनि नसकेको स्थिति छ कि क्या हो?
सरकारले चाहेर पनि नसक्ने भने सरकारले चाहेको कुराहरू सरकारको संयन्त्रले मान्दै मानिरहेको छैन, अनुशासन छैन र त्यो सरकारको संयन्त्रमा त्यो प्रशासन लागू भइरहेको छैन। त्यो कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने सरकारले लागेका कानुनी प्रावधानहरूलाई त्यो सरकारी संयन्त्रले पालना गराउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो, त्यसमा एकाउन्टेबिलिटी हुनु पर्यो। त्यो नभइकन कुनै पनि काम हुन सक्दैन। र यो क्षेत्रमा जुन किसिमको सिन्डिकेट प्रथा लागू भएको छ, यो क्षेत्रमा यहाँ गृहमन्त्रीको आदेश, गृह सचिवको आदेश यहाँका सिडिओले मान्दैनन् भने त्यो सिडिओलाई के सर्वा गर्नु पर्यो, कि उसलाई छोडाउनु पर्यो, कि अर्को सिडिओ राख्न सक्नु पर्यो।
कसरी थाहा पाउनुभयो तपाईँले सिडिओले गृहमन्त्री र गृह सचिवको आदेश मान्दैनन् भनेर?
हाम्रै अगाडि दिएको आदेश यहाँ परिपत्र गरेको छ कि जुन किसिमको नियम अनुसार काम गर्नुपर्ने हो, जुन किसिमको सिन्डिकेट प्रथा खारेज गर्नुपर्ने हो र जुन किसिमको सङ्घ संस्थाले नियम विरुद्ध, सरकारको नियम विरुद्ध लागेका सिन्डिकेट प्रथालाई खारेज गर्नुपर्छ भन्दा भन्दै लागू भइरहेछ र उहाँले कार्यान्वयन गर्न सक्नुहुन्न।
तपाईँले उठाउनु भएको मुद्दा र तपाईँहरू सबैबाट उठेका यी प्राथमिकताका मुद्दाहरू सरकारले कार्यान्वयन गर्न सक्छ या सक्दैन, त्यसका बाधा व्यवधानहरू वा सरकार त्यो चिज कार्यान्वयन गर्न कतिको सफल हुनेछन्, हामी कार्यक्रमको अघिल्लो खण्डमा छलफल गर्नेछौँ।
साझा सवाल।
हामीले थाहा पायौँ समस्याहरू थुप्रै छन्, त्यो मध्ये पनि प्राथमिकताका केही मुद्दाहरू छन्। देशमा यतिखेर नयाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले ती समस्या समाधान गर्न के के काम गर्नुहुनेछ अथवा भनौँ सरकारले ती समस्या सम्बोधन गर्न के गर्नेछन्, त्यसमा सरकार सफल हुनेछ कि हुने छैन, तपाईँहरूसँग र आजका अतिथिहरूसँग हामी छलफल गर्नेछौँ। तर यो बीचमा एकैछिन यो नेपालगञ्जको गर्मीबाट हामी राजधानी नै फर्किनेछौँ। त्यहाँका जनताले भोगेको समस्या के छ त? हाम्रा सहकर्मी भुवन तिमल सिन्हाले एकजना महिलासँग कुराकानी गर्नुभएको छ, एउटा प्रतिनिधि महिलासँग। त्यहाँको समस्या के छ, एकैछिन यो सामग्री।
राजधानी काठमाडौँ नजिकैको फर्पिङ बस्ने माइली थापा गाईको सोतर लिन दिनहुँजसो घर नजिकैको सल्लाघारी जाने गर्छिन्।
गाईलाई ओछ्याउनु पऱ्यो, मल चाहियो होइन खेतबारीलाई, अनि सोत्तरको लागि सोर्ने कोही छैन। अब को आउनु, अब छोराछोरी गर्दैनन्, छोरीहरू गर्ने होइनन् पढ्ने, अरू कोही छैनन्, अब आफै त हो नि।
थापाको विचारमा उनका लागि महँगी अहिलेको सबैभन्दा ठुलो समस्या हो। कृषि उपजको उचित भाउ नपाउनु र सन्तानले योग्यता अनुसारको रोजगारी नपाउनु पनि थप समस्याहरू हुन्।
भाउ त अब एकदम बढी छ नि, अब केही किन्न सक्नु छैन होइन। अब आफूसँग यति पैसा छ यति किनेर ल्याउँछु भन्यो भने त्योभन्दा डबल भन्छ। अब आफूसँग पैसा नभएपछि त्यसै फर्केर आउनु परेन होइन। अब आफूसँग भनेको बेला पैसा हुँदैन, त्यही त हो नि, के गर्नु। 3-4 डोको काँक्रो लग्यो 1000 रुपियाँ पनि हुँदैन। अब योभन्दा पहिला चाहिँ अब पोहोर परार त अलिअलि भाउ पनि थियो, एउटा काँक्रोलाई पनि 2000 3000 आउँथ्यो। अब अहिले त 3 डोको काँक्रो लग्यो 1000 पनि आउँदैन।
कसैले जागिर सागिर दिँदैन, कसले जागिर गराइदिने र अब भन्नु न, आफ्नो मान्छे छैन होइन। अब आफ्नो मान्छे भए पो यसो भनसुन गर्नु, अब आफ्नो मान्छे छैन कसले गरिदिने? अब लौ न यस्तो गर्नु पऱ्यो भने कसैले टेर्दैन, कसैले गरिदिँदैन, कहाँबाट गर्ने?
नेपाली राजनीतिले नयाँ युगको थालनी गरेको भनिएको बेला माइली थापा जस्ता लाखौं नेपाली महिलाका यस्ता समस्या समाधान हुने वा नहुनेमा विवेचना हुन थालेको छ। तर माइली थापालाई लाग्दैन उनका यस्ता समस्या समाधान हुनेछन्।
अब जुन सरकार आयो नि हामीलाई सरकारले हेर्ने होइन होइन। अब योभन्दा त बरु हामीलाई पहिल्यैको सरकार ठिक थिएन। अब व्यवहार पनि अब भनौँ न होइन, यस्तो महँगो थिएन, थियो त। अस्ति 1 किलो जिरा ल्याउनु पऱ्यो भनेर गएको 600 ल्यायो, आफ्नो काँक्राको आयो 400, अब 600 कहाँबाट दिने? अब जोखा जिरा नि छोडेर आउनु परेन।
कृष्ण पोखरेल, तपाईँ हाँसिरहनु भएको छ नि, के कुराले चाहिँ छोयो?
होइन, यो जस्तो उहाँले अघि भनेको कुरा सम्झेँ कि हामीले एउटा नेपालभरिकै एउटा अनुसन्धान गरेका थियौँ क्या। अनुसन्धान के थियो भने नेपालका सार्वजनिक संस्थाहरूमा जनताको विश्वासको अवस्था कस्तो छ, त्यो सर्वेक्षणको एउटा सानो कुरा म यहाँ भन्छु। त्यसमा के आएको थियो भने कसप्रति कति विश्वास गर्नुहुन्छ त तपाईँहरू भनेर नेपालभरिका नागरिकहरूमध्ये झन्डै 5000 जति नागरिकलाई हामीले सोधेका थियौँ होला। सबैभन्दा कम विश्वास गरेको को प्रति देखियो भने नेताहरूप्रति, र सबैभन्दा कम विश्वास गरेको को प्रति देखियो भन्दाखेरि राजनीतिक दलहरूप्रति। अनि अघि उहाँले भन्नुभयो आफ्नो मान्छे, त नेपालको प्रशासनको सबैभन्दा ठुलो रोग के हो भने तपाईँको आफ्नो मान्छे छ, तपाईँको सबै समस्या समाधान हुन्छ, आफ्नो मान्छे छैन हुँदैन।
कुशकुमार जोशी,
पक्कै पनि अब यो एउटा ट्रान्सफर्मेसन फेजमा हामी आएको छौँ, रूपान्तरण भएको छ र जुन अहिले प्राध्यापकजीले भने जस्तै अब बन्ने सरकारले हामीले भनेका छौँ निजी क्षेत्रले कि निजी क्षेत्रको आर्थिक अवधारणा अन्तर्गत सरकार र निजी क्षेत्र मिलेर यदि साझा कार्यक्रम लगाउने हो भने यो 20 वर्षमा नेपाललाई कहाँ पुर्याउँछ भन्ने कुरालाई आफ्नो अवधारणा राखेको छौँ। र पहिलो कुरा त त्यो सरकारको सुशासनको व्यवस्था जरुरी छ र निजी क्षेत्रसँग साझेदारी गरेर आर्थिक क्षेत्रमा निजी क्षेत्रलाई अगुवाई लिने हो भने हामी पक्कै पनि यो देशलाई 20 वर्ष समृद्ध देश बनाउन सक्छौँ।
सरकारले, अहिलेको नयाँ सरकारले ती मुद्दाहरू सम्बोधन गर्न सक्छ सक्दैन, कसरी सक्ला? तपाईँहरूको प्रतिक्रिया के छ, राख्नुहोला।
अच्युत प्रसाई, म यहाँको नेपालगञ्जको एउटा साधारण व्यापारी हुँ। शान्ति सम्झौतामा उल्लेखित भएका सम्पूर्ण कुराहरू इमान्दारीका साथ लागू हुने हो भनेदेखि एकदमै शान्ति सुव्यवस्था कायम हुन्छ। अहिलेको सरकारले तब सक्दैन जब के सक्छ भनेदेखि एकातिर आफ्नो कार्यकर्तालाई लगाइरहने, वाइसेलका क्रियाकलाप बन्द नगर्ने, घर जग्गा नछोड्ने हो भने यो शान्ति फेरि नेपालमा कहिले आउन सक्दैन।
तर यो सरकारको प्राथमिकताको काम भने त संविधान लेख्ने काम हो। संविधान लेख्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण काम हो। भनेपछि के गर्न सक्ला संविधान यतातिर लेख्दै अर्कोतिर यी यावत समस्याहरूलाई सम्बोधन गर्न?
नमस्कार, सर्वप्रथम मेरो नाम मिता अर्याल हो। मेरो घर वार्ड नम्बर 16 पर्छ। म व्यवसायी महिला पनि हुँ। नेपाल बनाउने भनेर जुन मन्त्रीमा बन्नु भएको छ, नेतृत्वमा जानुभएको प्रचण्डजीलाई हामीले एउटा के यही साझा सवालबाट एउटा अनुरोध के गर्छौँ भनेपछि जनतालाई शान्ति सुरक्षा जहाँसम्म उनले जुन लगाएका ती भरौटे केटाहरूलाई ठेगान लगाइँदैन, वाइसेल भनेका गाउँमा बसेर बजारमा बसेर दुःख दिएका र उनीहरूकै कारणले जुन पुलिस प्रशासनले पनि उनीहरूसँग डराएर केही पनि गर्न सक्दैनन्।
हस्, यहाँनिर रोकेँ है त। मोहम्मद सिद्दिकी, अहिलेको सरकारले उहाँहरूले जुन भनिरहनु भएको छ, कतिले सक्छ कतिले संशय पनि व्यक्त गर्नुभएको छ, गर्न सक्ला ती चिजहरू पुरा गर्न?
उहाँ म सबैको समर्थन, अच्युत प्रसाईजी हाम्रो व्यापारी, उहाँ पनि उहाँको सुझावलाई म एकदम समर्थन गर्न चाहन्छु। जति शान्ति सम्झौतामा उहाँहरूले हस्ताक्षर गर्नुभएछ त्यसलाई व्यवहारमा उतारिदिए भने पक्कै पनि यो देशमा शान्ति हुन्छ। र म एउटा अर्को अहिले जो हामीले आवाज सुन्यौँ त्यसमा एउटा कुरा त्यो महिलाको त्यो पीडा हो कि हाम्रो को छ र, त्यस्ता कुराहरूलाई पनि नेता अथवा पार्टी सम्पूर्ण पार्टीले यो छोड्दै जाने एउटा यो मानसिक परिवर्तनको लागि पनि आजको आवश्यकता हो। यो देशमा मात्रै संरचना बनाएर संरचना सुधारेर मात्रै भएन, प्रत्येक राजनीतिक पार्टी र प्रत्येक अहिलेको सरकारले यदि मानसिक परिवर्तन पनि गर्दैनन् भने यस्ता आवाज सधैँ रहन्छ।
हामीले यो कार्यक्रमको छलफलको अवधिमा निस्किएका महत्त्वपूर्ण तीनटा विषय शान्ति सुरक्षा, अभाव नियन्त्रण र रोजगारीको मुद्दालाई अहिलेको सरकारले सम्बोधन गर्न सक्छ या सक्दैन? तपाईँहरू हात उठाएर भनिदिनु होला, सक्छ भने पनि सक्दैन भने पनि हात उठाएर भनिदिनु होला। सक्छ म देख्दैछु अलिक थोरैले, सक्दैन भन्नेले हात उठाउनुहोस् त। देख्दैछु सहभागी मध्ये देख्दैछु म अधिकांशले सक्दैन भनेर भन्दै हुनुहुन्छ, तर केहीले सक्छ भनिराख्नु भएको छ। किन सक्छ जस्तो लागेको छ?
म गोपीचन्द बरनवाल, धेरै समस्याहरू शान्ति सुरक्षाका र जो नेपाली जनतालाई जो असुरक्षाको भाव यो भान भइरहेछ, यो सबै यो अहिलेको नेतृत्व लिने सरकारले नै विगतका वर्षहरूमा सृजित गरेको छ। आजको दिनमा पनि उसकै कार्यकर्ताहरूले धेरै समस्याहरू उत्पन्न गरेका छन्। भनेपछि जब ऊ आफै नेतृत्वमा छ भने यदि इमान्दारीपूर्वक ती नेतृत्वले चाह्यो भने आफ्ना कार्यकर्ताहरूबाट यी समस्याहरू तुरन्त समाधान गर्न सक्दछ।
सक्दैन भन्ने मध्ये कसैले हात उठाउनु होला?
मेरो नाम उमाशङ्कर कसौधन। अब यहाँ के छ, एउटा राजनीतिक कुरा छ। राजनीतिक कुरा के छ तपाईँको कि उहाँले जो यो आडम्बर खडा YCL या अन्यहरू जो कब्जा गरेछन् त्यो सबैलाई उहाँले आज उनले अङ्कुश लगाउँछन् भने उनको राजनीतिक ब्याकग्राउन्डै खतम हुन्छ। यस कारणले उनले आफ्नो कार्यकर्तामाथि अङ्कुश लगाउन सक्दैनन्। राजनीतिक कार्यकर्तामाथि आफ्नो कार्यकर्तामाथि अङ्कुश नलगाएको खण्डमा उनले, मेरो विचार छ, लाग्छ कि उनले सक्दैनन्।
कुशकुमार जोशीजी, तपाईँले भन्नुभयो सरकारसँग यदि सरकारले उद्योग व्यवसायीसँग सहकार्य गर्यो भने धेरै कुरा हुनेछ भनेर, तपाईँलाई लाग्छ यी समस्याहरू सरकारले सम्बोधन गर्न सक्छ?
अहिलेको सरकार भनेको जनताले जिताएर पठाएको सरकार हो र जनताप्रति उत्तरदायित्व छ। यदि यो सरकार जनताप्रति उत्तरदायित्व छ भने यो काम गर्न सक्छ, यदि यो सरकार जनताप्रति उत्तरदायित्व छ भने यो काम गर्न सक्दैन। त्यसैले हामी के भन्छौँ भने समृद्ध नेपाल, आर्थिक विकासको नेपाल सोध्छौँ भने आर्थिक विकास निजी क्षेत्र बिना सम्भव छैन र निजी क्षेत्रले आर्थिक अवधारणा ल्याएको आधारमा सरकार निजी क्षेत्रसँग सहकार्य गर्छ भने हामी आर्थिक समृद्धिमा जान सक्छौँ।
यो त एउटा एकदमै अमूर्त खालको कुरा भयो।
अर्को कुरा अमूर्त कुरा होइन, हामीले भन्दै अहिलेको पुरानो कुरामा जति पनि हाम्रो निजी क्षेत्रले उठाएका सवालमा कहिले पनि सरकारले साथ नदिएको कारणले गर्दाखेरि हामी पछाडि परेको।
तपाईँ विश्वस्त हुनुहुन्छ अहिलेको सरकारले तपाईँहरूसँग त्यसरी हातमा हात मिलाएर काम गर्नेछ?
हातमा हात मिलाएर प्रतिबद्धता देखाउन सक्छ र जनताप्रति उत्तर देखाउन सक्छ।
एउटा चिज नि, सरकारले एसियाको स्विजरल्यान्ड बनाउने भन्छ, खास गरी माओवादीले त्यो भनिरहेको छ नेपाललाई, होइन? तर समस्या यस्तो छ कि तपाईँहरू उद्योग व्यवसायमै पनि अहिलेसम्म पनि सिन्डिकेट जस्तो प्रथा पनि खारेज हुन सकेका छैन।
हामी
कसरी काम गर्ला अगाडि?
पक्कै पनि हामी त्यो स्विजरल्यान्ड बनाउने सपनामा जान चाहँदैनौँ। हामी स्टेप बाई स्टेप जाने हो। र पहिलो कुरा के भने ल एन्ड अर्डर कायम हुनु पर्यो। ल एन्ड अर्डर कायम भएको खण्डमा मात्र सिन्डिकेट प्रथा खारेज हुन सक्छ। ल एन्ड अर्डर कायम नहुने सिन्डिकेट प्रथा खारेज हुन सक्दैन। यस्तो खालको व्यक्ति जन्माउने हो भने कुनै पनि हालतमा कुनै पनि सरकारले काम गर्न सक्दैन। र सरकारको पहिलो दायित्व नै शान्ति सुरक्षा र ल एन्ड अर्डर कायम गर्नु नै हो र यसमा प्रतिबद्धता देखाउनु जरुरी छ।
प्राध्यापक कृष्ण पोखरेल, तपाईँ चाहिँ के भन्नुहुन्छ, सक्छ सक्दैन?
होइन, जस्तो अहिले यहीँकै उपस्थित साथीहरूबाट आयो नि, कसैले सक्छ भन्नुभयो, कसैले सक्दैन भन्नुभयो। त्यो दुइटै कुरा कुन अर्थमा ठिक हो भने सक्छ भन्नेहरूले एउटा सम्भावना देख्नुभएको हो, सक्दैन भन्नेले चाहिँ विगतमा पनि सरकारले थुप्रै आश्वासन दिने गर्थ्यो, त्यो पालन गर्दैन थियो। अहिले यसले पनि भन्दैछ, हिजोदेखि नै नगरिरहेको अवस्थामा जुन जोगी आए पनि कानै चिरिएका भने जस्तै अब अहिलेको सरकारले पनि त भन्ने कुरा होला, गर्दैन भनेर त्यो संशय व्यक्त गरेको हो। तर म के भन्छु भनेदेखि एउटा लोकतान्त्रिक ढङ्गले चुनाव लडेर आएको सरकार, त्यो पनि फेरि के भने हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि पनि के विश्वासमा जनयुद्ध गरेको हो भने हामी नयाँ संसार नयाँ नेपाल बनाउँछौँ भनेर उनीहरू युद्ध गरेर अर्कालाई मात्रै मारेको होइन, आफू पनि मर्न तयार भएर, हामी राजनीतिमा लाग्नेहरू अर्कालाई मात्रै मार्न तयार भएको देख्छौँ, उनीहरू आफू पनि मर्न तयार भएर राजनीतिमा लागेर यहाँसम्म आएका हुन्। त्यसले गर्दा केही उनीहरूको पनि सपना होला, केही उद्देश्य होला, केही गर्छु भन्ने होला भन्ने मलाई लाग्छ।
हो, यहीँ
गर्छन्, सक्छ सक्दैनन् त्यो भोलिको कुरा, तर त्यो डिटर्मिनेसन छ उनीहरूमा। र अहिलेसम्म उनीहरूले जे जे गर्दै भन्दै आए, आजको यहाँसम्म आइपुग्दा पनि उनीहरू आफ्नो काममा सफल हुँदै आएको देखिन्छ। किन हो?
त्यसैले गर्न सक्छन् भन्ने तपाईँले ठान्नु भएको
त्यस कारणले अब पनि यदि उनीहरू इमान्दारी साथ यो कुरा गर्छु भन्छन् भनेदेखि उनीहरूले सक्छन् भन्ने मलाई लागेको हो।
हो। मोहम्मद सिद्दिकी, तपाईँलाई चाहिँ सोध्न चाहन्छु, नेपाली काङ्ग्रेस विपक्षमा हो कि प्रतिपक्षमा हो?
मैले जटिल क्वेसन पहिला पनि भनेको थिएँ। यो अहिलेको हेर्दाखेरि उहाँ सत्ता पक्षमा हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ।
भनेपछि कृष्ण पोखरेलले भन्नुभयो यदि त्यस्तै पहिलाको जस्तै गऱ्यो भने सरकारले यी सबै कामहरू गर्न सक्छ। तपाईँहरू कति समय दिनुहुन्छ यो सरकारलाई, खास गरी माओवादीको नेतृत्वको समयलाई?
नै, हामी फुल समय दिन्छौँ, त्यसमा केही छैन। जनताले एउटा होप गरेछ, उहाँले हाम्रो प्रधानमन्त्रीले जनताको नाममा शपथ गर्नुभएको छ, किन हामी आशा नगर्ने, जनताको हक हितका लागि उहाँ गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र नेपाली काङ्ग्रेसले उहाँले एउटा सकारात्मक प्रतिपक्षको भूमिका खेल्छ।
यो जुन समस्या छ, यो समस्या सरकारले सम्बोधन गर्नका लागि तपाईँ आफू चाहिँ यदि त्यस्तो ठाउँमा हुनुहुन्छ भने कति समयमा सरकारले सम्बोधन गर्न सक्ला वा तपाईँ कति समय दिनुहुन्छ?
म उद्योग वाणिज्य सङ्घ नेपालको अहिलेको अध्यक्ष र यस विषयमा मैले भन्नुपर्दा वास्तवमा सरकारले यदि चाह्यो भने पक्कै पनि गर्न सक्छ।
कति समयभित्र गर्न सक्ला?
इमिडिएटली तपाईँको चाहिँ 24 घन्टाभित्र गर्न सक्छ चाह्यो भने।
तपाईँहरूको आशावादी प्रतिक्रियासँगै आजको साझा सवालको यो अङ्क हामी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा व्यवसायी कुशकुमार जोशी, प्राध्यापक कृष्ण पोखरेल र सभासद मोहम्मदी सिद्दिकी लगायत तपाईँहरू सबैलाई धेरै धन्यवाद। साझा सवालका बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 5527713। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो letters letters@bbcwst.org.np। एउटा जानकारी, अबदेखि तपाईँको प्रतिक्रिया हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। कृपया तपाईँका आफ्ना समस्या र अनुभवहरू पठाउनुहोला। र कान्तिपुर टेलिभिजनमा बुधबार राति 9 बजेदेखि प्रसारण हुँदै आएको साझा सवाल अबदेखि आइतबार राति 9 बजे प्रसारण हुनेछ। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।